हेरौँ यहाँ। ऊ को थियो? ल भन्नुहोस् त, ऊ को थियो?
Who was he?
Who was he?
Who was he?
ऊ को थियो?
Who was he?
ल।
Who was he?
Who was
Who was
Who was he?
He.
को थियो? ऊ कहाँ थियो?
Where was he?
Where
Where was he?
Where was he?
रामलाई कस्तो थियो?
How was Ram?
How is Ram?
How was
Ram?
How was Ram?
How was
How was
रामलाई कस्तो थियो? How was Ram? रामलाई कस्तो थियो? उनी कहाँ थिइन्?
Where was she?
Was Where was she?
he?
Where was she? ऊ किन दुखी थियो?
Why?
Was sad?
He sad?
Why was he sad? Good. Okay, हेर्नुहोस् त कति राम्रो लेख्नु भएको छ। Good, I like it. Niru, Prakash, Prakash, good brother, good. Okay, हेर्नुहोस् त कस्तो राम्रो। Pratibha, good. Keep on writing please. Tulsa, good. लेख्ने एकदम प्र्याक्टिस पनि गर्ने, बोल्दै लेख्दै बोल्दै लेख्दै गर्ने है। लेख्दै बोल्दै गऱ्यो भने कहिले भुलिन्न क्या। दुइटै कुरा हुन्छ, राइटिङ एन्ड रिडिङ, स्पिकिङ सबै। Good, I like it. Okay, अब तपाईँले यो सिम्पल कुरा बुझ्नुहुन्छ, मलाई यसमा समस्या छैन। त्यो मेरो मिस्टेक थियो, that was my mistake. त्यहाँ एउटा कार थियो भन्नुहोस् त, त्यहाँ एउटा कार थियो।
There was a car.
There was one car.
There was a car. त्यहाँ एउटा कार थिएन। ल भन्नुहोस् नेगेटिभमा।
There wasn't
Was not a car.
त्यहाँ एउटा कार थिएन। के त्यहाँ कार थियो?
Was
Was there a car?
Was there a car? त्यहाँ के थियो?
What
Was
They
What was there? What was there?
Was there? What was there? Good. त्यहाँ के थियो? Good. यसरी तपाईँले वाजलाई यसरी प्रयोग गर्नुभयो। अब तपाईँहरूले सायद 10 कक्षा पढ्दाखेरि एउटा टपिक पढ्नु भएको छ, अपूर्ण भूतकाल भन्ने थाहा छ तपाईँहरूलाई?
छ सर, थाहा छ।
पास्ट कन्टिन्युअस भन्छौँ हामी है अङ्ग्रेजीमा। पछि म टेन्स पढाउने बेलामा यो पास्ट कन्टिन्युअस टेन्सको त म पुरै अपरेसन नै गर्छु, तर अहिले चाहिँ मैले बुझाउन के खोजेको भने वाजलाई यसरी मैले यस्तो गर्दै थिएँ, यस्तो गर्दै थिएँ भन्ने प्रसङ्गमा हेल्पिङ भर्बको रूपमा प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, तपाईँले वाक्य बनाउनुहुन्छ नि, ऊ त्यहाँ जाँदै थियो। He was
He was going there.
Going there.
He was going there.
ऊ त्यहाँ जाँदै थियो। ऊ त्यहाँ गइरहेको थिएन। नेगेटिभ भन्नुहोस् ल।
He was not going there.
है,
He wasn't.
म पहिला
Wasn't going there.
Okay, सुन्नुहोस् सबैले सुनिदिनुहोस्। He wasn't going there. ऊ त्यहाँ गइरहेको थिएन अथवा ऊ त्यहाँ जाँदै गइरहेको थिएन। नेगेटिभ। के ऊ त्यहाँ जाँदै थियो? Was he going there?
Was
Was he going there?
Was going there?
Was he going there? ऊ कहाँ जाँदै थियो?
Where was he
Where was he going?
Going there?
Where was he going there?
Why was he
Where was he going?
Where was he going?
यो चाहिँ म टेन्समा सिकाउँछु राम्रोसँग। अहिले त मैले कन्सेप्ट मात्रै दिएको, यसरी वाजलाई यहाँ पनि प्रयोग गर्न सकिन्छ भनेर है। अहिले हामी भवन जस्तै यहाँ हेर्नुहोस् त, म विद्यार्थी भएर पढ्छु, तपाईँले हेर्नुहोस् है म कसरी पढ्छु है। म एकैछिन म आफू कसरी पढ्थेँ म 16 वर्षको हुँदा म त्यो भन्छु। I want to tell you about how I used to study when I was 16. यहाँ हेर्नुहोस् है त, यसरी पढ्थेँ म, चर्को चर्को के। उसले he was writing a poem. उसले कविता लेख्दै थियो, अपूर्ण भूतकाल दै थियो, उसले कविता लेख्दै थियो।
Writing.
Ma'am सुनिदिनुहोस् न please. He was writing a poem. उसले कविता लेख्दै थियो भन्नुभयो। अब उसले कविता लेखिरहेको थिएन। He was not writing a poem. के उसले कविता लेख्दै थियो? Was he writing a poem? उसले के लेख्दै थियो? What was he writing? अब तपाईँले के गर्ने, टक्क आफ्नो मोबाइलमा है, मैले प्रत्येक दिन भनेको छु तपाईँहरूलाई यो कुरा, त्यहाँ हेर्नु होला। मैले फेरि पनि तपाईँलाई मैले त्यही कुरा भन्दैछु जुन कुरा मैले पहिला पनि तपाईँलाई सिकाइरहेको छु, पहिलो दिनदेखिबाटै भनिरहेको छु मैले एउटा कुरा, तपाईँलाई पछुतो हुन्छ त्यो गर्नु भएन भने पछि। अब हेर्नुहोस्, मैले के सिकाएँ
What was he writing? What was he writing?
अहिले, मैले तपाईँहरूलाई के सिकाएँ, Are र मैले तपाईँलाई वाज सिकाएँ है।
Writing.
अब हामीले भोइस रेकर्ड गर्नुपर्छ 100 सेन्टेन्सहरू, 100वटा वाक्य तपाईँले बनाउनु भएन, भोइस रेकर्ड गर्नु भएन भने तपाईँले पढेको भएन। तपाईँ बोल्नै पर्छ क्या, नबोलिकन सिक्नुहुन्न क्या। अहिले तपाईँले लेख्नुभयो, प्र्याक्टिस गर्नुभयो, अब कसरी बोल्ने यसरी। ऊ त्यहाँ जाँदै थियो, he was going there. ऊ एक्लै थियो, he was alone. ऊ दुखी थियो, he was sad. उनी आउँदै थिइन्, she was coming. उनी त्यहाँ थिइन्, she was there. उनी त्यहाँ थिइनन्, she was not there. के उनी त्यहाँ थिइन्, was she there? के ऊ आउँदै थियो, was he coming? के उसले लेख्दै थियो, was he writing? ऊ कहाँ थियो, where was he? उसले के खाँदै थियो, what was he eating? के ऊ त्यहाँ जाँदै थियो, was he going there? के उसले मलाई बोलाउँदै थियो, was he calling me? के उसले अङ्ग्रेजी भाषा सिक्दै थियो, was he learning English? उसले के गर्दै थियो, what was he doing? ऊ कति बजे जाँदै थियो, what time was he going? त्यहाँ उसले काम गर्दै थियो, he was working there. उसले कहाँ काम गर्दै थियो, where was he working? ऊ बिरामी थियो, he was sick. ऊ बिरामी थिएन, he was not sick. के ऊ बिरामी थियो, was he sick? उसलाई कस्तो थियो, how was he? यसरी प्र्याक्टिस गर्ने, प्र्याक्टिस गर्ने, रेकर्ड गरिहाल्ने, रेकर्ड गरिहाल्ने होइन, 100 पुऱ्याइहाल्ने। तपाईँले लेख्नु पर्यो होइन, आफूले भोइस रेकर्ड गर्नु पर्यो होइन। You have to तपाईँले भोइस रेकर्ड गर्ने, 100 भन्दा बढी सेन्टेन्सहरू तपाईँले भोइस रेकर्ड गर्नुपर्छ है। अहिले वाजको मैले सिकाएँ, अघि आरको सिकाएको थिएँ, आरको पनि गर्ने, वाजको पनि गर्ने, सामान्य बनाउने। That was my mistake, that was not my mistake, was that my mistake, what was that, that was a car, this was his pen, yeah whatever you speak, जे भने नि हुन्छ क्या। तर यो अब जुन टेक्निक मैले सिकाउँछु यो टेक्निकबाट जानुपर्छ। ओके, वाज थियो, थिइन्, थिए। ओके, हेर्नुहोस्, त्यहाँ थियो, त्यहाँ थिइन् है, ऊ त्यहाँ थियो, ऊ एक्लै थियो। हामी इजको र एमको पास्ट टेन्समा प्रयोग गर्ने। तपाईँले वाक्य बनाउँदाखेरि यसरी जानु पर्यो। अब तपाईँ यसपछि के आउँछ होला ल भन्नुहोस् त टपिक अर्को।
Where also?
Where?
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 Mistake भयो है, यता यहाँ
Subject plus where plus
Or.
हेर्नुहोस् त, यहाँ हेर्नु न, तपाईँले कस्तो मिस्टेक गर्नुभयो भर्खरै बोल्दाखेरि। यहाँ हेर्नु, बोर्डमा हेर्नु न, WEAR where, तपाईँले भन्नुहुन्छ नि wear wear wear, I wear a jacket, तपाईँले भनेको वेयर यो हो, तर यो चाहिँ अर्कै हो नि फेरि, यो वर हो, वर वर वर। हेर्नु त यहाँ वर वर, तपाईँले त वेयर भन्नुभएको, त्यो फरक हो। वेयर भनेको त लगाउनु, वेयर तपाईँले भनेको वेयर हो, तर यसको उच्चारण के हुन्छ, वर वर। हेर्नुहोस् त कति फरक छ। हो, तपाईँ नझुकिनुहोस् नि यसमा है, उस्तै उस्तै सुनिन्छ, उस्तै उस्तै लाग्छ, त्यस्तो होइन। अब आरको पास्ट हो यो, वर वर, के थिए, आरको पास्ट हामीले वर, आरलाई छन्, जस्तै यहाँ हेर्नुहोस् न, बोर्डमा हेर्नु न, सबले बोर्डमा हेर्नुहोस् त, म पहिला सुन्नु ल, एकैछिन सुन्नु है, नबोल्नु।
Were, were, were.
They are there, उनीहरू त्यहाँ छन्, उनीहरू त्यहाँ थिए, they were there. केटाहरू अल्छी छन्, boys are lazy. केटाहरू अल्छी थिए, boys were lazy. केटाहरू अल्छी थिए। हामीहरू दुखी छौँ, प्रेजेन्टमा we are sad. हामीहरू दुखी थियौँ, we were sad. हामीहरू दुखी थियौँ। उनीहरू they are coming, उनीहरू आउँदैछन्, they were coming, उनीहरू आउँदै थिए। पास्ट हो क्या विद्यार्थीहरू, ठ्याक्क आरको पास्ट वर, पास्ट टेन्समा प्रयोग हुन्छ यो है। अब हामीलाई सजिलो फिल हुन्छ तपाईँहरूलाई, सरले के भन्नु खोज्नुभयो। अब तपाईँले अहिले त हामी बेसिक क्लास पढ्दैछौँ, एकदमै बेसिक भनेको त अझ धेरै बेसिक हो यो, बेसिक भन्दा नि बेसिक हो के, अझै तल प्री बेसिक हो यो। इजेएमआर पढ्नु भनेको त तलबाटै पढ्दै हुनुहुन्छ नि त, जग तलबाट। ओके, अब वर, ल भन्नुहोस् त, केटाहरू काममा थिए। ल भन्नुहोस्, हल्ला गर्नुहोस्। Boys
Boys were at
Boys were at work.
At work.
Work.
केटाहरू काममा थिएनन्। Boys
Boys
Were not at work.
Boys were not at work. लेख्ने पनि केटाहरू काममा थिएन।
Work.
Boys were not at work.
Good. अब के
Boys were not at work.
केटाहरू काममा
Were boys
Boys were boys at work? It's okay. Okay.
Were.
Were boys at work? हेर्नुहोस् त, केटाहरू काममा थिए। के केटाहरू काममा थिए? Were
Were boys.
What were boys Boy at work?
Yeah, good. At work. Good, sir. केटाहरू कहाँ थिए?
At work.
केटाहरू कहाँ थिए? Were
Where were boys?
Were boys.
Were
केटाहरू कहाँ थिए? केटाहरू। अब एउटा कुरा भनौँ, हामीले बोल्दाखेरि आरको पास्ट भन्दा बित्तिकै हामीले बुझिसक्यौँ, हो कि भन्नु त? Are Past, आरको past.
Were.
हजुर।
Were.
हजुर।
Arको past.
भन्नु न, भन्नु। Yeah, please. Sir.
Profit loss निकालेर हुन्छ।
They were going there. They were doing that work. Kalpana Karki ma'am, please. ब्याकग्राउन्डमा हल्ला आइरहेको छ, प्लिज। ओके, यहाँ हेर्नुहोस् त। They were helping me. उनीहरूले मलाई सहयोग गर्दै थिए। ल, यसको नेगेटिभ के हुन्छ? उनीहरूले मलाई सहयोग गरिरहेका थिएनन्।
They were
They were not helping me.
Not helping me.
Not helping me.
Not
Not helping me.
Helping me.
उनीहरूले मलाई सहयोग गरिरहेका थिएनन्। के उनीहरूले मलाई सहयोग गर्दै थिए?
Were they helping me?
Were they
Were they helping me?
Were they helping me?
उनीहरूले के गर्दै थिए?
उनीहरू What were they
What doing?
What were they doing?
What were they doing? What were they doing?
They doing?
What were they doing? It's okay. Good. I like it.